चोक हाम्रो है हेटौँडाको one of the best place. ए यहाँ अलिअलि जाम पनि भइरह, जहाँ जाम हुन्छ हामी त्यहाँ न बस्दै बस्दैनौँ कि हामी हिँडिहाल्छौँ, यहाँनिर हिँडिहाल्ने हामी। ल दाइ ल, अब लास्टै गाह्रो क्या, अब यसरी सामान दिनुपर्छ। अब एकचोटि सोधौँ न केटाहरू यार, एकचोटि सोधौँ ल। दाइ रामदेव दाइलाई चिन्नुहुन्छ? रामदेव दाइलाई चिन्नुहुन्छ? ए सामान थियो भएको यहीँ रहेछ है। तर अब यो यस्तो जानुपर्छ यो। त्यो मान्छेले के भनेको थियो, कुन चाहिँ कम्पनी भनेको थियो, अब त्यो मान्छे बाहिर पनि निस्केको छैन जस्तो लाग्छ मलाई। यस्तो दामी अफरोड छ। ओहो स्कुटी त जाने भयो त मेरो अब। अनि हामी चाहिँ बजारतिर छौँ है। ओए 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 दामी रमाइलो भइरहेको है। अनि हाम्रो चलाइ नै डेन्जर छ कि फेरि हामीले हेर्नु न, साँट छ अब्बे मजाले यस्तो है यहाँको राइडहरू चाहिँ। हेटौँडा हेटौँडा अनि यहाँ चाहिँ हामी अहिले बसमा सामान हाल्न आएको छौँ है। ए अङ्कल।
2 seconds later.
अनि के यो जहिले जसरी नै हेपे गरेर होइन। अनि म चाहिँ अहिले घरमा आइसकेको, त्यहाँ यसो अफिसतिर थिएँ। अनि अफिसतिर यस्तो त्यो अब सामान धेरै थिएन कि, त्यो 20-25वटा मात्रै थियो। अनि म सामान पुऱ्याएर खाना खान आउन त भन्दा भन्दा हेर्नु नि यहाँ कति बज्यो, 2 बजिसक्यो, 2 बजेर 16 मिनटमा चाहिँ बल्ल खाना खान आउँदैछ है। तपाईँहरूले खाजा त खानु भइसक्यो होला होइन। अब यस्तै हो, अब काम गर्ने मान्छेको जिन्दगी यस्तै हुन्छ है। त्यही हो, तपाईँहरूको पनि यस्तो दिन आउँछ कुनै दिन, 2 बजे खाना खाने अनि फेरि आएर फेरि 6 बजे खाना खाने त्यस्तो हुन्छ। अनि विवेका चाहिँ हेर्नु न यहाँ छ हिरोनी अनि त्यही अब चाहिँ खाना खान लागेको छ, झुटो बोले होइन, कसमै खाना खानु लागेको छ। अनि त्यही हो, अब चाहिँ खानासाना खाएर अनि फेरि जानुपर्ने हुन्छ काममा, फेरि एक लट गएर फलोअप गरेर अब चाहिँ घर आउनुपर्ने हुन्छ। आज पनि छिटै घर आइन्छ। आज चाहिँ केही रिल्स आफैले सोचेर लेखेर बनाउनु गयो भने चाहिँ दामी हुन्छ। हिजो रिल्स बनाउनु गएको, अनि त्यहाँ गएर सोचेर बनाउन भनेको सोचे सोचे भयो, केही पनि बनाउनु पाएन, यति घर आउनु परिरहेछ। सो हे गाइज, आइसकेँ है म है गाइज ल है। अनि तपाईँहरूको अगाडि चाहिँ एउटा दामी भिडियो लिएर आइसकेको छु म। के हो देखाएको छैन के हो है। सो अगाडि चाहिँ नथिए जस्तो फिल भइरहेको थियो मलाई। अनि सो नयाँ भिडियोमा कस्तो नयाँ भिडियो हो र, मेरो त जहिले पुरानो भिडियो हो। अन्त अनि आज चाहिँ अब यत्तिकै सामान पुऱ्याउनु हिँडेको थियो। अनि आज पनि काम चाहिँ अर्को चाँडो सकियो होइन। अनि तपाईँहरूलाई चाहिँ अब के देखाउँछ भने हेटौँडाको वान अफ the viral घर भन्नु फेमस भएको यो घर एकचोटि। अनि अहिले चाहिँ खासै यो घरको त्यति धेरै चर्चा छैन। अनि सामान पुऱ्याउँदै हिँडिरहेको हो अहिले पनि होइन। त्यही हो, सामान पुऱ्याउँदै नै हिँडिरहेको छु। अब यो एक दुईवटा सामान चाहिँ यो सामान दिएर चाहिँ अब घर जानुपर्ने हुन्छ हामी। कस्तो एक दुईवटा सामान दिएर चाहिँ घर जानुपर्ने हुन्छ। अनि अहिले मैले लिएर आएको सामानहरू चाहिँ एकदमै कस्तो अलि जान्छ जाँदैन फिक्स नै छैन कि, किनकि एउटा मान्छेले अर्डर गरेर अर्को मान्छेलाई रिसिभ गर्न दिएको सामानहरू हो कि यो सबै। अनि अलिकति फिक्स हुँदैन यो सामानमा चाहिँ, त्यही पनि लगिदिउँ नि त। आम्मा हेर्नु त यो खुल्लै रहेछ भनेमा फेरि यतानिर मोबाइल झर्छ, यता झऱ्यो भने त जान्छ डिस्प्ले। सो त्यो मान्छेले भनेअनुसार चाहिँ सीमा चोकको उतातिर त पसलहरू छैन, यहीँ एउटा नेपाली वाच सेन्टर यहीँ होला सायद, हो रहेछ भने यहीँ दिन्छु, नत्र दिन्न। सीमा चोक है हाम्रो। हेलो दाइ, यो नेउपाने वाच सेन्टर भन्ने हो, यो सीमा चोकबाट यता स्कुल रोडमा छिर्ने बाटोमा, यो स्कुल रोडबाट यता ए सीमा चोकबाट स्कुल रोडमा छिन्टाउँछ नि यो, अनि टक्कै चोकैमा रहेछ यो नेउपाने वाच सेन्टर भन्ने हो।
हो, त्यो वाच एन्ड मोबाइल सेन्टर भनेर लेखेको छ नि।
नेउपाने वाच सेन्टर लेखाएको छ, यहीँ हो।
सानो मोबाइल किन्नु त।
हजुरको नाम के हो तपाईँको?
रामदेव, रामदेव।
रामदेव। ए ल, म यहाँ सोधेर सामान छोडिदिन्छु है। ल ल दाइ ल।
अब लास्टै गाह्रो क्या, अब यसरी सामान दिनुपर्छ। अब एकचोटि सोधौँ न केटाहरू यार, एकचोटि सोधौँ ल। दाइ रामदेव दाइलाई चिन्नुहुन्छ? रामदेव दाइलाई चिन्नुहुन्छ? ए सामान थियो भएको यहीँ रहेछ यार, तर दे ल। यो सामान राखिदिनु भन्नुभएको थियो।
भन।
पेमेन्ट बाँकी रहेछ फेरि यसको, पेमेन्ट बाँकी रहेछ क्या।
के हो यो?
हुन्छ सिमाचोक है ल है।
पैसा पठाउनु पर्छ। कति कति हो?
1600 टक्कै
1600 रे। ल 1600। सुन त भाइ, म तिमीलाई एउटा कुरो फेरि सोध्छु, तिमी एकदम सत्य बोल। भोलि तिमीले कति बजी मलाई ल्याउनु भ्याउने?
गरिदिन्छ यार। अनि त्यही हो, अब चाहिँ हामी जान लागेको छौँ कहाँनिर भन्दाखेरि चाहिँ अब हामी एचआइडीको सामान छ, तर लियो यार यो मान्छेले हावा बोले जस्तो लागिरहेको थियो मलाई चाहिँ होइन, तर लियो किनकि नाम अलिकति थिएन नि त मान्छेको जस्तो, अनि त्यही भएर चाहिँ अलिकति जाउँ ल, गएँ ल। अनि अलिकति ल यो मान्छे बाट आँखै नहेरी बाटो काट्दै थियो यार। अनि अलिकति नाममा अलिकति कन्फ्युजन थियो कि, अनि मलाई चाहिँ अब त्यस्तो नाम यस्तो हुँदैन अनि अरूलाई दिनु ल भनेको चिजमा चाहिँ अलिकति विश्वास लाग्दैन है। अनि त्यस्तो चाहिँ मलाई अलि अप्ठ्यारो भन्छ नि, अड लाग्छ भन्छ नि, त्यस्तो हुन्छ कि। ए डन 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 डन। जे होस् अब एक हिसाबले लिने हो भने होइन एकदमै रमाइलो भइरहेको कि मलाई, अनि एक हिसाबले लिने हो भने चाहिँ दुःख पनि भइरहेको, किनकि यत्रो ल ल ठिक छ। तर यस्तो यो फोहोर टिप्ने काम छैन, यस्तो वाइल्ड फाइदा हुन्छ कि मैले कमाउनु धेरै धेरै पैसा कमाइन्छ अहिले। तर यस्तो हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ हरूले पनि टिपिरहेको हुन्छन् होइन यसरी, तर उनीहरूलाई चाहिँ फाइदा छैन, किनकि उनीहरू चाहिँ अब रियल त्यो दुःख पाएरै गरेको हुन्छ, अनि उनीहरूलाई चाहिँ ठगिदिँदो रहेछ। एहे अनि उनीहरूलाई चाहिँ ठगिँदो रहेछ। अनि जुन त्यो इन्डियनहरू हुन्छ नि, मतलब हाम्रो मद्रासी फेरि कस्तो फेरि भन्नै आएन, जुन हाम्रो मधेसी दाजुभाइहरू हुन्छ नि उनीहरू चाहिँ लास्ट चालाक हुने रहेछ होइन। अनि यस्तो ठाउँहरूमा नि लास्टै खतरा बार्गेनिङ गरेर बेचिदिने रहेछ क्या। अनि फेरि त्यो बेचेको ठाउँको मान्छेबाट त्यस्तो सामानहरू किन्न त कति मान्छे जाने कति मान्छे जाने। जे होस् एक हिसाबले बुझ्नु पर्दाखेरि होइन, हामीले फालेको सामान उनीहरूले बनाएर मतलब नबनाइकन पनि बेचिदिन्छ होइन कतिलाई त होइन। जे होस् अलिअलि बनाएर बेचे जस्तो त्यस्तो हुन्छ कि। जस्तो मैले आज यो मेरो गाडीको टायर निकालेर फाल्थेँ अरे, अनि अरू अब कसै त्यस्तै मान्छेले भेटेर त्यो लगेर बेचिदियो अरे भने, अनि फेरि हामी सेकेन्ड ह्यान्ड टायर किन्न गयो अरे होइन। ल मानव मसँग पैसा छैन, नयाँ टायर किन्ने पैसा छैन, अनि सेकेन्ड ह्यान्ड किन्न पैसा छैन, फेरि मैले यही टायर पाएँ अरे क्या। अब त्यो हो नि त, कस्तो कुदा केटाहरू यार, छ्या त्यस्तो नगर न यार। मान्छे पुरै भ्लगतिर ध्यान भइरहेको हुन्छ। ओए ब्रेक छैन क्या, आइ ओए ल के हो ब्रेक घट्यो क्या, हिजो हिरी हान्दै थिएँ मैले अलिअलि, तर हान्न त आउँदैन मलाई खासै होइन, तर पनि तर ब्रेक लुज भएको मेरो यार केटाहरू यार। यतातिर चाहिँ पुरै निर्माण कार्यहरू भइरह। अनि कति बेर उभ्या उभ्या के पुरै उभ्याउँदै उभ्याउँदै गर्छ मैले होइन, कसम त्यो बाइक स्कुटी स्लो रेस खेलायो भने त मलाई जित्दैन कसरी पनि, एकै ठाउँमा 10 मिनट उभाइन्छ मैले। हेलो हेलो, यो हजुरको सामान लिएर म यहाँ टक्कै पानी ट्याङ्कीनिर आइपुगेको थिएँ, यहीँ होइन तपाईँको?
हेलो, हजुर हजुर, तपाईँ त्यो पानी ट्याङ्की छ नि, ठुलो पानी ट्याङ्की भएर माथि आउनु, नेपाल ब्याङ्कको पछाडि आउनुभयो भने तपाईँ
हजुर हजुर, टक्कै यहाँ यो पानी प्रशोधन गृह लेखाएको छ।
पानी प्रशोधन गृह भनेको, पानी प्रशोधन गृह भनेको त पानी ट्याङ्की हो होइन।
हजुर हजुर, अँ
तपाईँ त्यहाँबाट तपाईँलाई साल ट्रेडिङ थाहा छ?
कुन ट्रेनिङ भन्नुभयो?
साल ट्रेडिङ के, साल ट्रेडिङ, बियर फ्याक्ट्री साल ट्रेडिङ भन्ने थाहा छ?
अँ त्यो चाहिँ अलिकति थाहा भएन, बियर फ्याक्ट्री चाहिँ थाहा थियो मलाई, उता त्यो हाम्रो बिस्कुट फ्याक्ट्रीबाट तलतिर होइन त?
हो,
तपाईँ त्यो बाटो एन्डिङ गरेर आएर त्यहाँबाट हल्का पूर्वतिर मोडिनुपर्छ, अगाडि आउनुपर्छ। तपाईँ माथि हुनुहुन्छ अहिले, सिधै छिर्ने बित्तिकै माथि हुनुहुन्छ अहिले।
ए पूर्व भनेको कता? यो बियर फ्याक्ट्रीबाट सिधा अगाडि गएर लेफ्टतिर कि राइटतिर?
होइन, तपाईँ बियर फ्याक्ट्रीबाट सिधा अगाडि आइसकेपछि बाटो एउटा इन्डिङ हुन्छ, त्यहाँ आइसकेपछि बाटै सकिन्छ होइन।
हजुर
त्यहाँबाट एउटा पूर्वपट्टिको बाटो खुल्छ, त्यहाँबाट अलिकति पूर्वपट्टि बाटो अगाडि आउनुपर्छ, म बाटोमा निक्लिन्छु अगाडि।
होइन, पूर्व भनेको चाहिँ लेफ्ट हो कि राइट हो भन्नु खोजेँ तपाईँलाई?
ए उताबाट यता आउँदाखेरि राइट ह्यान्डपट्टि।
राइट ह्यान्डपट्टि। ए ल ल ल हुन्छ हुन्छ, बाहिर आउँदै गर्नुभयो नि हुन्छ। यो बियर फ्याक्ट्रीबाट राइटतिर भनेको त्यो मान्छेले होइन। ल के आमा छोरा ब्याडमिन्टन है, आमा भर्सेस छोरा। ओ कुकुर हेर्नु यस्तो क्युट हुन्छ। ऐ बयरको बोट हेर यहाँ त जहाँ पायो त्यहीँ। अब यो यस्तो जानुपर्छ यो। त्यो मान्छेले के भनेको थियो, कुन चाहिँ कम्पनी भनेको थियो, अब त्यो मान्छे बाहिर पनि निस्केको छैन जस्तो लाग्छ मलाई। यस्तो दामी अफरोड छ। ओहो स्कुटी त जाने भयो त मेरो, अब स्कुटी जाने भयो। यस्तो अफरोडमा बोलाएको मान्छेले यार, त त्यस्तो नै हुन्छ यार। अब डाइरेक्ट सुरुमै अब यहाँनिर हो भनेर भन्दै भए होइन, म टक्क उताबाटै आउँथ्यो होला कि। हाम्रो यो के अरे यस्तो ठाउँ बोला, यो त भएन नि त। के चिलिङ भ्याट ट्रेनिङ के ट्रेनिङ भन्दैछ त्यहीँ होला, थाहा त मलाई त्यो नाम त, चिलिङ भ्याट ट्रेनिङ भन्ने त, ट्रेनिङ नेपाल चिलिङ भ्याट होला। त्यो मान्छेले पुरै नाम भने भए मैले त्यहाँ मान्छे टक्कै चिन्थेँ। अब ऊ रहेछ मान्छे, जे होस् मान्छे चाहिँ देखेँ मैले है, मान्छे चाहिँ देखेँ। तर यो बाटोमा त डाइरेक्ट यतै मैदानबाटै बोलायो चाहिँ राम्रो हुन्थ्यो क्या। हजुर हो ए ल रन्जित आयो नि त। ल हस् धन्यवाद। हस् ल अब फेरि यहीँबाट जानुपर्ने अब हामीलाई उयो भयो अवस्था, किनकि यो अङ्कलले भन्न नि त सुरुमै चिलिङ ब्याट भन्दै भयो, अब डाइरेक्ट यहीँ आउँथ्यो त म। अब यहाँ थत क्या हालचाल, जाउँ ल यहाँबाट सिधै जाउँ। अब हाम्रो मास्टर चोकमा सामान पुऱ्याउनु बाँकी छ। अनि एउटा कर्राको सामान कस्तो बिर्सेर आएछ कि म, त्यस्तै हुन्छ कि अब। तर कर्रा त त्यहीँ नजिकै हो, घर छेउमा हो। अहिले बिगा गर्दाखेरि स्याट्ट पुऱ्याइदिन्छु मैले, अब अप्सनै त्यही हो होइन, किन तेल खर्च गर्नु। ल भइहाल्यो भने त यति मिहिनेत गर्छ यार, भइहाल्यो यार। तर भइहाल्यो हामीभन्दा दह्रो छाप्छ नि फेरि। बिबिका कला है, बाइक बिग्रे जस्तो यार अङ्कल यार, के हेल्प, अङ्कलले हेल्प नै माग्नु भएन, मैले फेरि हेल्प दिन्छु भनेर मन बनाइसकेको थियो। विवाह कल आयो, अब कल चाहिँ किन गरे भने घर आउने होइन, घर जानु पऱ्यो भनेर गरे होला। अब मलाई अझै टाइम लाग्छ। हेलो
कतिखेर आउने हो?
अब 10 मिनट रेडी हुँदै गर ल। ल ल कल धरी काटिसकेछ, मैले पुरै बोल्न धरी दिएन यार यसले, यस्तो छ यो। अझ हिजो हामीले हुइली हान्ने ठाउँ चाहिँ उ त्यो हो माथिको, त्यहाँ माथि छ हुइली हान्ने ठाउँ चाहिँ होइन, एकदमै दामी छ। तर लडियो अथवा चिप्ल्यो भने चाहिँ डाइरेक्ट नालीतिर हो। हेर्नु नि एकचोटि एक रान ल हुइलीको, लड्न चाहिँ नलडोस् है, फेरि डाइरेक्ट नाली नाली छ, फेरि हड्डी बस्ती जान्छ नि फेरि। कस्तो डर डर लाग्यो यार। ओए ब्रेक लुज हुने छ बिस्तारै, अलिअलि अलिअलि हो कि हो कि हो कि हो कि जस्तो मात्र भइरह होइन, त्यो रियल पर्फेक्ट तरिकाको त्यस्तो नै देखिएन कि। अनि अलिकति मजा आएन, आफैलाई नै मजा आएन कि यो त्यो त अब आफैलाई नै मजा आएन।
है। अब तर मलाई चाहिँ मैले चाहिँ सक्छु भनेर आँट छ मनमा होइन, तर सकिरहेको छैन होइन। अब यही नै होला सायद जिन्दगीमा हार नखानु भने, नसक्दा नसक्दा पनि गरिरहेको छु नि त मैले। अनि कस्तो डरलाग्दो कुकुर यार, आमामा, नसक्दा नसक्दा पनि गर्नु यही नै हो जस्तो लाग्यो जिन्दगीको उयो चाहिँ मलाई। जाउँ ल, उफो ट्रक सक बिग्रिरहेको छ। अब एकचोटि हामी मास्टर चोक पुग्न पर्ने हुन्छ होइन। ट्रकहरू यति धेरै छ होइन, तपाईँहरूले जति पनि ट्रकहरू देख्नुहुन्छ होइन बाटोमा होइन, त्यहाँ बाटोमा भन्दा यो हाम्रो एचआइडी इन्डस्ट्रीभित्र यति धेरै छ यो ट्रकहरू त आमामा लो छ भने यहाँ मात्र होइन है, हरेक अफिसमा होइन चार पाँचवटा चार पाँचवटा, अब यहाँभित्र कतिवटा अफिस छ होला सोध्नु न, हरेकमा ट्रकहरू छ यार। जान त पर्यो, घाँटी नै दुखाइसक्यो यो क्लिपले। तर केटा मान्छेहरूको जिन्दगी सजिलो चाहिँ छैन यार। अब मैले पहिला पहिला पोस्टहरू देख्थेँ फेसबुकमा होइन, केटा मान्छेहरूको जिन्दगी सजिलो छैन एन त्यान भनेर ए सफेको यताउता लाग्थ्यो। लास्टमा अहिले हेर्नु न मेरो हालत हेर्नु न मेरो के भयो, बिहानै काममा जाऊ बेलुकै काममा जाऊ होइन, घरमा एकछिन बस्न पाउँदैन परिवारसँग, त्यस्तो भइरह जिन्दगी नै डामाडोल टाइपको होइन। ल ल ल ल ल ल ठोकाउँछ क्या यिनीहरूले, यिनीहरूको चलाइ हेर्नु त चलाइ। मेरो यहाँको अहिलेसम्म भेटेको छैन तलको। अब चाहिँ सायद भ्लग अफ हान्नु पर्ला जस्तो लाग्यो मलाई, किनकि धेरै नै भयो भिडियो है। उहाँ बजारदेखि भिडियो गर्दै आएको भिडियो गर्दै आएको आम्मा यस्तो। तर म अफ गर्दिनँ, मनले अफ गर भनेर तर है, मनले होइन दिमागले चाहिँ अफ गर भनेर, तर मनले चाहिँ अफ नगर सजन अफ नगर भनेर भनेर क्या, त्यही भएर नि म अफ गर्दिनँ। स्टोरेज चाहे फुल नै भओस् होइन, बरु म भिडियो डिलिटै हान्छु होइन, अर्को मोबाइलमा हालेर एडिट गर्छु, तर हान्छु, ए भिडियो नै हान्ने हो। जाउँ न त चट्ट पारामा, चट्ट लागेर छट्ट पारामा तिमी र म, अनि तिमी र म के गरेर आयो आइ अघि त करामा देखाएको जस्तो लाग्यो अङ्कललाई। तर केटाहरू मसँग अर्को पनि टिप्स छ ल एउटा। अब एउटा ग्यारेज खोलिदिने होइन, बाइक बनाउने ग्यारेज, त्यहाँ टकटुक मिसिनहरू सबै राखिदिने होइन, अनि दुई चारवटा काम गर्ने मान्छे हालिदिने, जस्तो अब तपाईँ हामी जस्तो सिकेर ट्रेनिङ लिएर बसेको हुन्छ नि, अलिकति स्यालेरी झ्याप्प दिने होइन, उनीहरूलाई राखिदिने होइन। अब दिनको 2000 मात्रै फाइदा भयो भने दामी भइहाल्यो नि होइन, त्यो गर्दा नि दामी हुन्छ है। इजी बिजनेस आइडियाहरू चाहिँ त्योहरू नै हो जस्तो लाग्छ मलाई। ल पछाडि गाडी कस्तो नगयो यार, झन् जानु भनेर मैले यार, तर साइड चाहिँ बाल्दै छैन मैले, यसरी चाहिँ साइड दुई तिनचोटि बालेपछि चाहिँ जान्छ कि गाडीहरू आफै। ल अगाडिबाट ट्रक आइरह, बाटो काट्नु पर्ने छ हामीलाई। ए यो गाडी पनि बाटो काट्नुपर्ने रहेछ, यो गाडी नगएदेखिसम्म कुनै पनि जाँदैन, त्यही भएर यसकै पछाडि त ल आनन्द सेफ, फुल सेफ। यो गाडीलाई अगाडिबाट आएर कसैले ठक्कर दिइहाल्यो भने पनि म हाट पुग्दैन, म त त्यो होइन है, फेरि ट्रकले ठक्कर हान्यो भने त फेरि उडे बाबा हुन्छ नि। यहीँको हलो सामान अब कल चाहिँ उठाउने कि नउठाउने आन्टीले, अस्ति पनि मैले एकचोटि सामान फिर्ता लिएर आएकै हो। 1% हो क्या चार्ज? ए 15 रहेछ। जुन थापा मगर 1150। ऊ त्यो अगाडि घर हो कि, मलाई सबै याद छ। कल रिसिभ हुँदैन ए भयो। हेलो हेलो दिदी, म यहाँ हजुरको घर बाहिर आएको थिएँ हजुरको सामान लिएर। ल बाहिर आउनु त। यहीँ हो, थाहा छ मलाई सबै, जानिसकेको छु मैले। त्यो साइडमा हो नि त पारीपट्टि नै जाउँ ल।
सामान चाहिँ यहाँ छ। यो त होइन यार, अर्को हो। तिनटै रातो हेर्नु न। ए कता यार दिदी आउनु भएन यार, त टाइम लाग्यो तनाव। तिमी र म ल त्यसै गरौँ म त यार। टन। ला 1150 हो नि, फेरि 1100 दिएर गएछ। सेट 14%मा आएछ यार। ल कहिले नउठाएर 1150 हो यार, 1100 उता दियो दिदीले। तनाव हुन्छ नि यस्तो भयो भने आउँदाखेरि। बुढो 1150 हो नि भनिदियो त मम्मीलाई, 50 रुपियाँ पुगेन। सुमिना खड्का ए हस् thank you. अब चाहिँ जानु पऱ्यो यहाँबाट। गाडीहरू आएन। अब चाहिँ अलिकति अगाडिको सामान छ, त्यो सामान दिउँ ल। लहना थारू नै होला सायद, जहाँसम्म लाग्छ। के नाम थियो, नाम बिर्सेँ यार मैले। अब पढाइमा अलिक ट्यालेन्ट मान्छे, अब अलिअलि त बिर्सिहाल्छ नि होइन। रन्जिता सिग्देल नि दिसेँ मैले। कोल्ड स्टोर जुन थाहा मगाउने दिएँ मैले भर्खरै। लहना थारू नै हो यार। ओए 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 ए ए ए ए ए ट्रक पो आइरह यार। आगे देख आगे देख, दुईवटा ट्रक आएर यार। साइड त दिन पर्यो, साइड त दिन पर्यो। ओए चारजना यार। ल हेलो, यो हजुरको सामान लिएर म यहाँ यो काली मन्दिरनिर आइपुगेको थिएँ, यता मास्टर चोकको
हजुर, त्योभन्दा अगाडि आएपछि त्यहाँ पिपलको बोर्ड छ, थाहा छ त्यहाँ चोक?
पिपलको बोर्ड उता लक्ष्मी चोक हो क्या, लक्ष्मी चोक।
लक्ष्मी पुग्नु परेन, त्यही काली मन्दिरको के 100 मिटर माथि हो।
ए हजुर हजुर अँ
हो, त्योबाट सिधा लक्ष्मी चोक नगएर सिधा यता मासतिर डाँडोतिर लाग्छ नि, डाँडोतिर पानी ट्याङ्कीतिर
सियानतिर अँ
हो, सियानतिर।
ए हजुर
त्यो चोकबाट यहाँ चार घर माथि आएपछि त्यहाँ जस्ता भएको घर छ, त्यहाँ बाहिर स्कुटर राखिरहेको छ, त्यही घर हो।
ए ल ल ल हस् ल। के हो दामी सम्झ त। ल न त कल्पना थिङ चाहिँ मैले देखाएन। जुन थापा मगर कस्तो डेलिभरी नहाने यार मैले यार। अन the way delivery हुनु पऱ्यो है। 1150 हो नि यार, उनीहरूले त 1100 मात्र ल्याएर दिइरहेको थियो। त्यस्तो बेला हामीलाई अलिकति गाह्रो। उयो कस्तो चिसो भयो यार यहाँनिर।
अब जाउँ ल यता स्कुटी र घर भने सर अझै चारवटा सामान देखाइरहेको छ मा। चाँदनी मगर पनि मेरोमै हालिदिएको त के हो। फोन not receive 10 बजे।
भएन भएन, काम त गर्नु पऱ्यो। सामान चाहिँ खोलेर हेर्न मिल्छ मिल्दैन?
सामान खोल्दा हेर्न मिल्छ, एकचोटि सोधिदिनुपर्छ ल, सोधिदिन्छु ल है, मिल्छ होइन त, रोक्नु सोधिदिन्छु ल। कलै लागेन
तपाईँले डायल गर्नु
तँ कहाँ चाहिँ ल्याउनु?
तपाईँले डायल गर्नुभएको नम्बरको मोबाइल स्विच अफ।
तँ यहीँ पेर कहाँ आएर त?
मोर सामान हो कैसे
तँ कहाँ छ बता त? अब यहीँ पेर आएर
अभी थोड़ा कुन घाँस निकाल, अझै अलिकति घाँस निकाल्नु छ क्या।
चेकु खै
उतै छ।
मैं काल निकाल्दैन यार।
भित्र लैजाते हैं।
आठ नै हेरेको लागि घाटे भए मलाई फोन गर्नु न फेरि मैले नआउनु।
ननले त ठुलो फिर्ता कराएको लै चलो घर।
दाइ। पसलवालाको म उयो मोबाइलै स्विच अफ आएको आएछ।
होइन, दिनु पैसा दिनु लानु।
अब फेरि सामान नराउनु पऱ्यो भने फेरि घाटा छ नि तपाईँलाई, फेरि
अनि फेरि फिर्ता गराउन मिल्छ।
फिर्ता गराउनु त मिल्छ, तर पसलवाला कन्ट्याक्टमा आउनु उयो आउनु पऱ्यो। फेरि पसलवाला कल लागेन, आउनु त फेरि त्यही सामान आउने हो।
अब फोनै लागेको छैन त दिनु
आमै कति राम्रो।
दिनु दिनु हेर्नु, फोन लागेको छैन त के बिचरा पर्खेर बस्नुहुन्छ।
ओहो
हस् धन्यवाद। हेर्नु न अब चाहिँ खोलेर हेर्नु मिल्यो पैसा तिरेपछि चाहिँ।
जस्तो हुने लिने नै हो भनेर अब।
अँ
तर अब त्यो मोबाइलमा त अब यो बत्तीको लाइटले नै उज्यालो थियो, तर हिजै भन्नुभएको थियो नि त्यति रातै छैन,
जस हुन चाहिँ त्यही हुने हो, अब अलिकति
अलिकति त्यहाँभन्दा फरक हुन्छ भन्नु।
हुनसक्छ, नहुन पनि सक्छ,
तर अस्ति मगाएको थियो सेम त्यस्तै
सेम नै हुन्छ त्यसपछि। ल हस् धन्यवाद।
ल।
त्यही हो नि त। हस् अब यहीँबाट जाउँ। तपाईँहरूलाई एक राउन्ड घुमाउँ ल। यो सामानै गयो यार, यो सामान म त जान्दैन जस्तो लागिरहेको थियो होइन, तर कस्टमरहरू चाहिँ एकदमै फ्रेन्डली। अब यो सामानहरू चाहिँ मेरोमा सेन्ड भएको छ होइन। यो सामान मैले बिहान दिएको हो, यहीँ लिन आएको थियो, तर डेलिभर त गराउँदिनँ यार। त्यही हो, अब चाहिँ एउटा कल्पना थिङ सामान बाँकी छ कर्राको, अब कर्रामा लगेर छोडिदिनुपर्छ। त्यही हो। अब यहाँबाट चाहिँ this is हाम्रो सिएन चाहिँ तलपट्टि थियो। ओएमा यहाँबाट चाहिँ तपाईँहरूलाई एकदमै रियल भ्यू देखाउँछु ल। तपाईँहरू आज फुल वाच गर्नु ल, यस्तो दामी छ ल। अगाडिको यो भ्यू यस्तो दामी होइन, तपाईँहरू फुल वाच है केटाहरू है, फुल वाच है। त्यो अल्छी मान्नु झ्याउ मान्नु, ए साजनले त भिडियो गर्न आउँदैन म हेर्दिनँ भनेर जानु नपाए, एकचोटि भिडियोमा क्लिक गरेपछि जानु नपाए। जाउँ ल। अब कस्तो घुमे जस्तो भयो कि, न मसँग डेलिभरी ब्याग छ होइन, न मसँग सामान धेरै छ। यति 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 मात्रै सामान लिएर चाहिँ म हिँडिरहेको छु। केटाहरू चिलमा अहिले काम गर्नु परेपछि अनि जब जब परिवारको अब बिस्तारो आफै थाहा कस्तो गालामा टोक्यो यार, केल्टो केल्टो ओए। जब परिवारको यहाँबाट हेर्नु न भ्यू, ओए हाइट छ त भ्यू त, कस्तो यो गालामै जुमाले टोके जस्तो फिल भयो यार मा। अनि जब परिवारको जिम्मेवारी काँधमा पर्छ नि होइन, तब अनि बुझ्छ केटाहरूले, नचाहेर पनि गर्नुपर्छ कि, नचाहेर पनि अब मन नलागेको काम पनि गर्नुपर्छ तिमीले, जब तिम्रो टाउकोमा चाहिँ परिवारको जिम्मेवारी हुन्छ नि, आफै बुझ्छौ। उयो पिङ छ यार अगाडि। यस यस भाइहरूले सपोर्ट गर्छ, भाइहरूले सपोर्ट गरेर भने भाइलाई त रमाइलो लागिरह होला, भाइ भिडियो बनायो भनेर रमाइलो चाहिँ लागिरह होला होइन। तर त्यही हो नि त, कसैलाई के लाग्छ होइन, कसैलाई के गर्दै हिँड्यो होला यो बाटो बाटो भिडियो गर्दै हिँड्यो त्यस्तो लाग्छ कसैलाई, कसैलाई त भिडियो गऱ्यो के के नै गऱ्यो जस्तो हुन्छ, त्यस्तो नि हुन्छ। जस्तो हाम्रो टोलको भाइ, यो भाइ चाहिँ पुरै बल खेल्न आउँदो रहेछ मासतिर, ल ल यो भाइ कहाँ रङ साइड हिँड्यो यार, अब स्कुल छुट्टी हुने बेलामा पऱ्यो जस्तो हो, लो यार, भाइहरू फेरि रङ साइडबाट हिँडिदिरह, गाह्रो। सिकाउनु पऱ्यो है स्कुलमा आफ्नो साइड र अरूको साइड सिकाउनु पऱ्यो, भएन यसरी। अब यो साइड मेरो हो नि त होइन न, ड्याङ लाइन रोड पनि सानो हो, लाइन लगाएर हिँड्न नभए आम्मा ग्याङ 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 ब्याङ लो हेर्नु नि स्टुडेन्ट त आम्मा के हो त यहाँको स्टुडेन्ट। यो प्रगति स्कुल हो है, टक्कै छुट्टी हुने टाइममा पऱ्यो जस्तो के झगडा गर्नु थाल्यो यहाँ त, फेरि झगडा भइरहन्छ फेरि। ए ए ए यहाँबाट जाउँ ल, लो छ अब अलिअलि अब साउन्ड आउने बाइक भए भए यस्तो पड्काइन्थ्यो मैले यहाँनिर, अब छैन है साउन्ड आउने बाइक होइन स्कुटी। अब यो चाहेर पनि साउन्ड निकाल्न सक्दैन यसमा, अनि अलिकति गाह्रो हुन्छ हामीलाई। अहिलेको सानो बहिनी अनि चाहिँ हामीलाई गाह्रो हुन्छ, चाहेर पनि निकाल्न सकिँदैन यो स्कुटीमा चाहिँ साउन्ड। बाटै घेर्दै छ है ल है। के छ भाइ? छुट्टी हो घर जानु ला यार, ल भाइ ल। अनि त्यही हाम्रै टोलहरूको भाइहरू हो है, लास्ट रमाइलो भएर जाउँ ल। ग्याङ ग्याङ छ यार भाइहरू यार, भर्खर भर्खर भाइहरू छ होइन, हुलमा हिँडिदिरहेको हो कि छुट्टी भएर साथीहरूसँग हिँडिदिरहेको हो कि हेर्नु न टक्क। कसैको छैन फेरि, कसैको चाहिँ उहाँ छ। अनि अब चाहिँ यहाँबाट सिधै घर जान्छौँ। अब 4 बजी घर पुग्छ जस्तो लाग्थ्यो, तर 5 बज्नु थालिसक्यो, तर पनि हामी चाहिँ घर पुगेको छैनौँ। त्यही हो, जाउँ ल। सो अलिकति गल्ती गरेँ मैले, किनकि यसरी चाहिँ छिराउनु हुँदैन, त्यो अलिकति रिस्की छ है, त्यसरी नछिराउनु। तर यहाँ त यत्तिकै यो रोडमा त जान्छ, रिस्की सिस्की यो रोडमा त म त हुँदैन होइन, अब आफ्नै रोड हो यो त। जाउँ ल। यहाँ मैले स्याट्ट बाटो काट्दैन, बरु ठिक हुन्छ, त्यही भएर चाहिँ मैले बाटो काट्दैन है। अलिकति अब आफ्नो मात्र होइन अरूको पनि हेरौँ न भन्ने सोच राख्नुपर्छ त तिमीहरूले पनि, म जसरी, किनकि मैले त्यहाँ बुढोहरू ठिस हानिदिनु सक्थेँ क्या होइन। अब म त फेरि यस्तो खतरा चलाइन्छ मैले स्कुटी होइन, मा बवाले हो नि त। जाउँ ल। कस्तो हेरे ननस्टप, थत डरै लाग्यो म, मुझे बचाओ भैया, डरै लाग्ने गरी हेरेर त्यो आन्टीले, थत के हेरे होला त्यस्तो। जाउँ ल। अब चाहिँ हाम्रो सानो घर आइसक्यो अगाडि, अब जाउँ। त्यही हो, तपाईँहरू लास्टसम्म भिडियो हेरिदिनु भएकोमा एकदम धन्यवाद गर्दै आजको भिडियोमा चाहिँ बिदा लिने छु।